अलिकति तलतिर हेर्नु, मान्छेलाई बाटो दिनु पर्यो नि त।
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जसरी डोजर आतङ्क मचाएको छ, यो के ठिक हो त? के कसरी लिनु भएको छ?
यसलाई आतङ्क कसरी भन्नुहुन्छ तपाईँ? सरकार सुकुम्बासी, वास्तविक सुकुम्बासीलाई त सरकारले व्यवस्थापन गर्छु भनिसकेको छ त।
सुकुम्बासीहरूको
मैले अघि नै भने त ऐनमा समस्या छ भने हामी ऐन बनाऊ, होइन?
बर्खा छ, पहिला त व्यवस्थापन गर्नुपर्ने थियो।
व्यवस्थापन त त्यत्रो बिल्डिङ बनाएको छ त, नागार्जुनमा खाली छ, त्यहाँ लगाएर राख्नु।
जसरी यसले सीमा नाकाबाट 100 रुपियाँ बराबर बढी सामान ल्याउँदा, 100 भन्दा बढीको सामान ल्याउँदा जसरी खोज्ने कामहरू भइरहेको छ, यो विषयबारे के भन्न चाहनुहुन्छ?
अनि यस्तो हो, यसमा चाहिँ कसो भनेपछि अब सीमा पुरै खुला पनि गर्नु हुँदैन, तर त्यसको लिमिटेसन हुन्छ। जस्तै ठुलो सामान आयो, बढी सामान आयो भने त्यसलाई बरु कडाइ गर्ने हो, तर 100 रुपियाँ 150 रुपियाँ भने त हरेक नागरिकको दैनिक जीवनसँग जोडिएको कुरा हुन्छ नि।
तर घरायसी प्रयोजनको लागि जसरी बिहे श्राद्धहरूको लागि सामान ल्याउनु हुन्थ्यो त बोर्डर छेउको जनताहरू अहिले एकदमै असहज भएको छ।
त्यो असहज भएको छ, मैले अस्ति पनि भनिसकेँ। 100 रुपियाँको सामानहरू 150 रुपियाँ, 200, 500 रुपियाँसम्मको सामान चाहिँ ल्याउनु दिँदा केही समस्या हुँदैन। तर त्यो पनि सरकारले के पत्ता लगाउनुपर्छ भने ती सामान घरायसी प्रयोजनका ल्याएका लागि ल्याएका हुन् कि या यताबाट कुनै रकेट चलिराखेको छ। त्यो त कस्तो भने 10, 50, 60 जना मान्छे पठाउने अनि यता ल्याएर तपाईँको व्यापारीले व्यापारी गर्ने हो कि, त्यो भए हुनाले सरकारले चाहिँ यो रकम चाहिँ अलि
तर तस्करी त निरन्तर भइरहेछ नि सर।
त्यो त नियन्त्रण सरकारले गर्नु पर्यो नि, सरकारलाई हामी त्यही त भनिरहेको छौँ।
राष्ट्रपतिले संसद बोलाउनु भएको थियो, तर सरकारले चाहिँ स्थगित गर्न फेरि पत्राचार गरे। यो त संसदीय व्यवस्थामा नयाँ नौलो खालको घटना सुन्यो नि मान्यज्यू, के भन्नुहुन्छ?
होइन, सरकारले चाह्यो भने जुनसुकै बेला पनि, त्यो पनि राष्ट्रपतिले पनि संसद बोलाउने भनेको सरकारले पहिला बोलाऊ भनेर सरकारले निर्णय गरेपछि मात्र राष्ट्रपतिले बोलाउने हो। राष्ट्रपतिले आफै संसद बोलाउन पाउने हाम्रो नियममा छैन। त्यो भए हुनाले सरकारले पहिला बोलाऊ भने होला, पछि सरकारले चाहिँ अहिले आवश्यकता हुँदैन। म अहिले पनि सरकारलाई के भन्न चाहन्छु भने संसद जति चलायो जति गर्यो त्यति जनताका मुद्दाहरू संसदमा उठ्छन्। संसद चलायौँ भने कानुन पनि बनाउन पाउँछौँ। फेरि संसद हुँदाहुँदै अध्यादेशबाट अहिले ऐन नियमहरू बन्न थाले भने अध्यादेश कतिखेर ल्याउने हो भने जब सरकारलाई के लाग्छ भने संसदमा हाम्रो बहुमत छैन भन्ने जस्तो कुरा लाग्यो भने बल्ल सरकारले अध्यादेशको बाटो लिन्छ। तर अहिले त संसदमा उहाँहरूको बहुमत छ नि भने उहाँहरूलाई त डर त छैन संसदबाट। त्यसले संसद चलाउनुपर्छ, बिजनेस दिनुपर्छ। किनभने एक वर्षमा हामीले 5000 4000 बिल पास गरौँ, अहिलेसम्म हामीले एक वर्षमा कति पास गरेका छौँ? 5-6वटा बिलभन्दा बढी पास हुँदैन भने 5-6 हजार बिल पास गरौँ। त्यसरी पास गऱ्यौँ भने देश छिटो छिटो विकास गर्न सकिन्छ। संसद खुलाउनुपर्छ।
रासपाको सांसद खगेन्द्र
उहाँहरूको व्यक्तिगत कुरा हो र खगेन्द्र सुनार मान्यज्यूलाई म के भन्न चाहन्छु, जातीय विभेद भएको होला, तपाईँ सिडिओ कार्यालयमा होइन कि प्रधानमन्त्री कार्यालयमा पुग्नुहोस्, सबभन्दा राम्रो त्यो हुन्छ। मेरो प्रधानमन्त्री कार्यालयमा पुग्नुभयो भने मेरो साथ र समर्थन हुन्छ।
अनि।
प्रधानमन्त्री कार्यालयमा धरनामा बस्नुहोस् है हामीहरू, किनभने प्रधानमन्त्रीले यसलाई कार्यान्वयन गर्ने हो। सिडिओ भने त नेपाल सरकारको एउटा कर्मचारी हो नि त, उहाँहरूलाई नियन्त्रण लिनका लागि भनेर उहाँ समिति पनि बन्यो भन्ने भएको छ, त्यसका लागि धन्यवाद पनि दिन्छु। हस्, धन्यवाद। अब सकियो है, धेरै नगरौँ न।
एउटा प्रश्न मात्रै म्यानेजर।
ल
तपाईँले
स्थानीय तहमा आज जे गर्न खोज्दै हुनुहुन्छ त्यसले यो संहितालाई बलियो बनाउनु पर्छ, यो शासन प्रणालीलाई बलियो बनाउनु पर्छ, राजनीतिक पार्टीका नेतृत्वलाई जवाबदेही बनाउनु पर्छ भन्ने कुरामा म किन्चित पनि त्यो दुविधामा छैन र त्यो तपाईँले गर्न सक्नुहुन्छ भन्ने कुरामा म यहाँ विश्वास गरिदिन चाहन्छु। स्थानीयताको कुरा आउँछ। राजनीति शास्त्रमा स्थानीयता, लोकालिटी भनेको के हो, लोकल भनेको के हो, स्थानीय स्रोत साधन भनेको के हो, किन हामीलाई स्थानीय तह चाहियो, केन्द्रबाट शासन गर्दाखेरि हिजो के थियो, केन्द्रीकृत शासन मनोविज्ञान भनेको के हो, यो यावत कुराहरू हामीले बुझेनौँ भने फेरि पनि हामी सही ठाउँमा पुग्छौँ जस्तो मलाई लाग्दैन। आज हामी एउटा निकै उत्साहित समयमा छौँ कि यो देशमा पछिल्लो पुस्ताले गरेको विद्रोहबाट, पछिल्लो पुस्ताले गरेको राजनीतिबाट एउटा जबरजस्त एउटा राजनीतिक पार्टी आज शासन सत्तामा छ। यो निकै ठुलो कुरा हो, तर सँगसँगै यो चुनौतीको कुरा पनि हो। अघि यहाँ उद्घोषक मित्रले भनेको जस्तो लाग्छ मलाई, अथवा अर्को कोही साथीले भनेको जस्तो लाग्छ, तपाईँ ठुलो हुनु भनेको शक्तिशाली हुनु मात्रै होइन, यदि साँच्चीकै जनताको पक्षमा काम गर्ने हो भने, साँच्चीकै देशको हितका लागि हो भने, साँच्चीकै देश दुखेर गरिब निमुखा जनताको, श्रमिक मजदुरहरूको पीडा दुखेर राजनीति गरेको हो भने त्यो बहुत जिम्मेवारी कुरा हो, जिम्मेवारपूर्ण कुरा हो र गम्भीर हुनुपर्ने कुरा हो भन्ने मेरो बुझाइ हो। तर अब हामी कता जाँदैछौँ, कता लाँदैछौँ, यो त यहाँहरू सबैलाई थाहा नै छ। विशेष गरेर मिडियाका साथीहरूलाई तपाईँलाई अझ चनाखो हुनुपर्ने बेला आएको छ भन्न चाहन्छु म। आज बहसहरू कता गएका छन् कि आजको मान्छेको चेतनाले गर्ने बहस यस्तो हो? आज सामाजिक सञ्जालहरूको बहस कहाँ पुगेका छन्? तपाईँले पोस्ट गर्ने यो भिडियोहरूमा भोलि बहसहरू कस्ता हुन्छन् याद गर्नुहोला तपाईँले, किनभने तपाईँहरू राज्यको चौथो अङ्ग मात्रै होइन।
यो लोकतन्त्रलाई बलियो बनाउनलाई, यो संविधानको रक्षा गर्नलाई तपाईँ हामी सबैको उत्तिकै जिम्मेवारी छ। अझ बढी जिम्मेवारी मिडियाका साथीहरूको, सञ्चारका साथीहरूको छ। मलाई के लाग्छ भने अब यो हेर्नुहोस्, बलियाहरूलाई त मैले भन्ने गरेको छु, बलियाहरूलाई त लोकतन्त्र चाहिँदैन। सधैँ कानुन आफ्नै हातमा हुन्छ, सधैँ शासन सत्ता आफ्नै हातमा हुन्छ, चाहिँदैन। सकेसम्म निमोठ्ने हो, त्यसो नहुनु पर्थ्यो लोकतन्त्रमा। अघि यहाँ कुरा आयो पुनर्जागरणको कुरा गर्नुभयो हाम्रो पोखरेल साहबले। त्यो 13औं 14औं शताब्दीमा सुरु भएको पुनर्जागरणदेखि त्यो प्रबोधन युगदेखि आजसम्म आउने हो लोकतन्त्रको कुरा गर्ने हो भने लोकतन्त्र कि कमजोरहरूलाई चाहिन्छ, लोकतन्त्र राज्य सत्तामा पहुँच नभएकाहरूलाई चाहिन्छ, लोकतन्त्र निमुखा र गरिबहरूलाई चाहिन्छ। त्यो लोकतन्त्र बचाउन सक्यो भने, आवाज उठाउन सक्यो भने, हामी निरन्तर लेख्न पढ्न र जवाबदेही बनाउन सक्यो भने साँचो अर्थमा जनताको पक्षमा राज्य र प्रणाली र शासन व्यवस्था जान सक्छ भन्ने कुरामा जोड दिँदै म पत्रकार साथीहरूलाई, धेरै साथीहरू हुनुहुन्छ यहाँ, हामी चिन्जानका छौँ। हाम्रो चिन्जान एउटा कुरा हो, तर हाम्रो सरोकार अर्को कुरा हो। म जवाब दिने ठाउँमा छु या प्रश्न गर्ने ठाउँमा छु, तपाईँले प्रश्न गर्ने हो या जवाब गर्ने हो, यो कुराहरूमा अलिकति गम्भीर भएर हामीले काम गऱ्यौँ भने आज हामी जुन राजनीतिक उपलब्धि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ त्यो गर्नको लागि हो। त्यो निकै काम गर्न सक्छ त्यसले चाह्यो भने। हिजो गर्न नसकेका, हिजो हामीले लामो समय संविधान बनाए पछाडि मौलिक हकलाई कार्यान्वयन गर्नलाई कैयौँ कानुन बनाउनु पर्थ्यो, हामीले त्यो कानुन पनि बनाउन सकेनौँ, बनाउन पाइएन, बनाउन दिइएन। तर आज चाहँदाखेरि त्यो सजिलै हुन सक्ने ठाउँमा हामी छौँ। राजनीतिक संरचना, शक्ति संरचना आज फेरिएको छ। त्यो शक्ति संरचना फेरिएको भन्नुको अर्थ हिजो न्याय नपाएकाले न्याय पाउँछन् कि भन्ने आशा हो। त्यो शक्ति संरचना फेरिएको भन्नुको अर्थ हिजो किनाराकृत भएका र आज मूलधारमा ल्याइन्छ कि भन्ने हो। यो मात्र होइन कि हिजोदेखि चलन चल्तीमा रहेको राज्यलाई यथावत रहने, अझ त्योभन्दा पछाडि फर्किने, अझ यो पनि चाहिँदैन त्यो पनि चाहिँदैन, यसो नै गर्नुपर्ने लाग्दछ, त्यो होइन जस्तो मलाई लाग्छ। र त्यसो नहोस् पनि, किनभने म असाध्यै मान्छेको सभ्यता र मान्छेका चेतनामा विश्वास गर्ने मान्छे। निकै ठुला ठुला सङ्कटहरू पार गरेर हामी यहाँसम्म आएका छौँ। कत्रा कत्रा महामारी, कत्रा कत्रा महायुद्धहरू, कत्रा कत्रा सङ्कटहरू भोगेर हामी यहाँसम्म आएका छौँ। र आज हामीले जे भोगिरहेका छौँ यो कुनै ठुलो सङ्कट हो भन्ने मलाई लाग्दैन। तर एउटा कुरा के हो भने हाम्रो सामूहिक प्रयत्न बिना कुनै एउटा व्यक्ति, एउटा समुदाय, एउटा समूहले गरेर यो देश परिवर्तन हुन्छ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ।